नमस्कार है, नमस्कार है। अब गफ सुरु गरौँ है त। यो गन्थन मन्थन लगभग 1 घन्टाको हुन्छ। यो बहसमा चाहिँ विशेषतः के के गरियो, के के गर्ने, के के फेस गर्नु पर्यो जीवनमा, आरोह अवरोह, र अब के के गर्दाखेरि सोल्युसन निक्लिने सम्भावना बढी छ, यसमा बहस गरौँ। सबभन्दा पहिलो काम गरियो त निरन्तर नसा सेवन गरियो। यसरी नसा सेवन गरियो कि मानसिक समस्या, मनोपीडा, व्यवहार, दैनिकी, शारीरिक पीडा अथवा यत्तिकै रमाइलोका लागि निरन्तर नसा सेवन गरियो है। आफ्नो आफ्नो यो कोपिङ स्किल स्वरूप, कोपिङ मेकानिजम जुन माल एडेप्टिभ तरिकाले, बेढङ्गको तरिकाले विभिन्न नसाहरू प्रयोग गरियो। कसैले रक्सी सेवन गर्नुभयो, कसैले गाँजाजन्य पदार्थ सेवन गर्नुभयो, कसैले ओपियोडहरू सेवन गर्नुभयो, विभिन्न फर्मुलाहरू सेवन गर्नुभयो, के के खानुभयो त्यो गर्नुभयो। दोस्रो के गरियो, समस्याबाट भागियो है। नसा सेवनका लागि भागियो अथवा म सक्दिनँ मबाट भन्ने सोचेर भागियो, अथवा मलाई गर्नु छैन भनेर भागियो, अथवा त होस् अहिले नगरौँ पछि गरौँला भनेर भागियो। केही समस्या आयो भने फेरि नसा सेवन गरियो। समस्या आए नि नसा सेवन गरियो, मजा आए पनि नसा सेवन गरियो। नसा सेवन गर्न छोडिएन, नसा सेवन गर्न छोडिएन। धेरै ट्राई गरियो छोड्न र पनि छोडिएन। अनि कम्युनिकेसन पनि राम्रो गरिएन, परिवारसँग आफन्तसँग खुलेर इमान्दारिताका साथ कम्युनिकेसन गरिएन, हुँदैन, मिठो मजा आएन किन सम्बन्धमा एकअर्कासँग सहकार्य गर्न। त्यसले गर्दा के हो त, परिवार र आफ्नो एउटा कन्फ्लिक्ट सिर्जना भयो, परिवार र आफूबिच द्वन्द्व सिर्जना भयो। परिवारले तपाईँलाई बुझेनन् किनभने तपाईँ कम्युनिकेसनबाट भाग्नुभयो र अनि परिवार र तपाईँ बिचको दरारहरू उत्पन्न आयो। अर्को आफूलाई ब्लेम लाउन थालियो, म खत्तम, म सक्दिनँ भन्न थालियो है, आफै दोषी ठहराउन थालियो, घरिघरि अरूलाई ब्लेम लाउन थालियो, घरिघरि आफूलाई ब्लेम लाउन थालियो। जस आरोप लगाइयो प्राय आफूलाई, मै खत्तम, म सक्दिनँ, मबाट हुँदैन, म के गर्ने होला, विभिन्न ब्लेमहरू लगाइयो, बुझ्दै। अर्को के गरियो त, स्ट्रेस र एन्जाइटीको लेभलहरू कसै कसैले बढाए, चिन्ता बढाए, डर बढाए, स्ट्रेस भए, डिस्ट्रेस भयो, अनहेल्दी स्ट्रेसहरू बढी भयो, गाह्रो भयो। फेरि त्यो मिलाउनु पनि नसा सेवन गरियो, खाइयो खाइयो अनि फेरि खाइयो, फेरि छोड्न खोज्यो, खाइयो, अनेक गरियो। अनि आफ्नो हेल्थको पनि उपेक्षा गरियो, आफ्नो हेल्थ राम्रोसँग केयर गरिएन, सकिएन र गरिएन। आफ्नो स्वास्थ्यमा केयरलेस बढी भयो, विशेष गरी मानसिक स्वास्थ्य, कतिको शारीरिक स्वास्थ्य। अनि समय यत्तिकै दुरुपयोग गरियो, समय यत्तिकै दुरुपयोग गरियो। के गरियो भने यत्तिकै दुरुपयोग गरियो है, खान गइयो, डुल्न गइयो, यत्तिकै हाउमा गरियो, गरी सुत्यो, यसले प्रभावकारी सोल्युसन निक्लिएन, वाउ भएन है। त्यस्तै अरू के भयो भने आफूलाई कन्ट्रोल गर्न सकिएन, सेल्फ कन्ट्रोलको मेकानिजमले काम गरेन। यो सबै नोट म तपाईँहरूलाई पछि प्रिन्ट दिन्छु है, ठिक छ। आफूले आफूलाई कन्ट्रोल गर्न सकिएन। त्यसले नसक्दाखेरि के आपत पऱ्यो भने आफ्नो डेली लाइफमा प्रत्यक्ष असर पर्न सुरु गर्यो। त्यो असर गर्दा आइसोलेट बढी भयो। आइसोलेट भनेको चाहिँ सोसल आइसोलेट भन्छ क्या, भनेको मतलब समाज र समुदायसँग नगएर आफू एक्लै घरमै बस्ने, कहीँ नजाने, केही नगर्ने, कतै नजाने, एकदमै असहज वातावरण सिर्जना भयो आफ्नै लागि। सकेसम्म कोही नभेट्ने, भेट्यो नि तिनै अलिअलि डिलर, त्यही पनि कहिलेकाहीँ यसो खाने साथीहरू छ भने तिनीहरू एकदम इमर्जेन्सीमा आफन्तहरू इमर्जेन्सीमा भेट्यो, नत्र भेटिएन, हत्तुहत्तु भेटिएन। सकेसम्म भेट्यो भने एकैछिनमा भाग्ने काम गरियो। त्यसपछि त्यसले तिनैसँग सम्बन्धित विषय एटेन्सनमा समस्या ल्याइयो, एटेन्सनमा समस्या ल्याइयो, एटेन्सन चासो दिन छोडियो, फोकस गर्न छोडियो, कुनै पनि कुरामा कन्सन्ट्रेट हुन छोडियो, विभिन्न कारणले आपत पारे, जसले निन्द्रामा पनि आपत पार्यो कतिलाई। त्यही निन्द्रामा आपत पार्दा झन् गाह्रो भयो। त्यसले गर्दा डिस्टर्टेड थट भन्छ क्या। डिस्टर्टेड थट भनेको चाहिँ एकदमै नेगेटिभ थटहरू, आफूले आफूलाई गाह्रो बनाउने विकृति विचारहरू, क्याटास्ट्रोफाइजिङ, माइन्ड रिडिङ, होइन, what if, jumping to conclusion, यी लगायतका पर्सनलाइजिङ, यी सबै भने यी डिस्टर्सन हामी छुट्टै एक दिन बहस गरौँ। जे भयो नि नेगेटिभ सोच सोच्न धेरै गरियो। त्यो डिस्टर्टेड थटले के भयो त, झन् नेगेटिभिटी बढायो। त्यो नेगेटिभिटी बढाएपछि गिभअप गरियो धेरै कुरामा। त्यो गिभअपले के गर्यो त, हेल्पलेसनेसको महसुस बढी गरायो। हेल्पलेसनेस भनेको चाहिँ सक्दिनँ, हारेँ म, मबाट हुँदैन, कहाँ हुन्छ र त्यस्तो भन्ने कुरा। त्यस्तो भइसकेपछि अब दुःख व्यक्त गर्न नै सकिँदैन। कति दुःख व्यक्त गर्नु आफ्नो विषयमा, कति दुःखी हुनु, कहाँ हदै पार भयो। जतिसुकै खाए पनि दुःखै नहुने, त्यो छिपाउनको लागि चाहिँ अनेक आरोह अवरोह चलाइयो। गाह्रो भएको छ, विक्षिप्त भएको छ, असहज भएको छ र पनि त्यसलाई लुकाउन ट्राई गरियो, लुकाउन खोजियो। फेरि लुकाउनलाई फेरि त्यही ड्रगकै सहारा लियो, त्यो अल्कोहलकै सहारा लियो है। यही सहारा लिइसकेपछि के भयो त, अरू अप्सनहरू इग्नोर गरियो, अरू ट्रिटमेन्ट प्लानहरूमा इग्नोर गरियो, अरू विषयहरूमा चाहिँ छोडियो, त्यागियो है। त्यसपछि सिचुएसन कन्ट्रोल गर्ने मेकानिजममा समस्या आयो। सिचुएसन कन्ट्रोल गर्ने मेकानिजममा पुरै हुन्छ नि, परिस्थितिहरू विभिन्न आउँछन्, स्ट्रेसरहरू विभिन्न आउँछन्, त्यो स्ट्रेसरहरूलाई के गर्यो, कन्ट्रोल गर्न सकेन। त्यसपछि संवेदनशीलतामा समस्या आयो, सेन्सिटिभिटी नै भएछ, बुझ्ने। त्यसले गर्दा त्यो के भयो भने परिवारको भावना होइन, परिस्थिति आफ्नो भावनामा पनि मुख्य रूपमा काम गर्नै नसकियो भयो। नसा बाहेक अरू उपयुक्त विकल्प नै छोड्न खोज्न सकिएन, त्यो भयो। त्यसपछि कहिलेकाहीँ सेल्फ हार्म बिहेभियर अथवा थट पनि सिक्न ट्राई गर्न ट्राई गर्यो। आफूले आफूलाई हार्म गर्नु पर्छ कि क्या हो, अथवा कसै कसैले चाहिँ सेल्फ हार्म पनि गरे जस्तो भित्तो हान्ने, कहिलेकाहीँ हात काट्न ट्राई गर्ने, कहिलेकाहीँ सुसाइडल थट पनि ल्याइदिइहाल्ने, आइहाल्ने, त्यो गर्न ट्राई गरियो। जसले एकदमै आफूप्रति, अरूप्रति र दुनियाँप्रति self, others and world view नै बदल्यो है। यसरी बदलियो कि त्यो हाम्रो दुनियाँलाई हेर्ने नजरिया र आफूलाई हेर्ने नजरिया नै बदलियो। र पहिला पहिला बनाएका सपनाहरू, पहिला पहिला बनाएका लक्ष्यहरू त्यो सबै एकदम कमभन्दा कम आयो अथवा आए पनि हट्यो। त्यसलाई पनि एकदम हामीले नेग्लिजेन्स गऱ्यौँ, सकेनौँ त्यो सपनाहरू पुरा गर्ने स्ट्राटेजी, पढाइ, जब होइन, अरूलाई परिवारलाई केयर गर्ने, आफ्नो वेलबिङको लागि ध्यान दिने, धेरै कुरामा हामीले सकेनौँ। त्यसपछि आफ्नो ड्रिम र गोलहरू इग्नोर गरिसकेपछि तनावहरू सिर्जना भएका छन्। यति तनाव भएका छन् कि यी तनावले गर्दाखेरि अब के हो के हो के होइन के होइन बहुत कन्फ्युज हुने, आपत पारेर त्यसले गर्दा शारीरिक रूपमा अस्वस्थहरू विभिन्न भयो, मुडहरूमा असर पर्यो, पर्सेप्सनहरूमा असर पर्यो, अनि टाइम म्यानेजमेन्टमा समस्याहरू आयो, टाइमै मिलेन, कता उता भयो, के के हो, के गर्ने के नगर्ने, टक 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 टाइम अनुसार काम पनि हुन सक्दैन। अनि त्यसले गर्दा परिवार र व्यक्तिगत असहजताहरू फेस गर्नु पर्यो। त्यो असहजता फेस गर्दै गर्दा भागेको भागै फेस गर्दै भाग्दै सक्दिनँ भन्दै के के भयो भयो आरोह अवरोह विक्षिप्त बनाउन ट्राई गर्यो। त्यसै कारणले फेरि नसा सेवन गर्न थाल्यो, ओभरल्याप भयो क्या, नसा सेवन समस्या व्यक्तित्व। उनीहरूले अनि के सोच्ला के सोच्ला, ए सोचिसक्यो त्यसले मलाई खतम, सोचि नै सक्यो भने त अब के गर्ने त नि। अनि अब त्यसले गर्दा सपोर्टिभ नेटवर्क नै बनाउन ट्राई गरिएन। सोसल सिस्टम त एउटा नेटवर्कबाट चल्छ, सपोर्ट नै मलाई के को सपोर्ट, म छैन कोही पनि चाहियो। जसले गर्दा कसै कसैलाई डिप्रेस बनाउन पनि खोज्यो, दुखी बनाउन खोज्यो, आपत पार्ने गरी दुखी, एकदम हेल्पलेसनेस, वर्थलेसनेस, ह्याप्पिनेसलेसनेस। त्यसले गर्दा नसाको मात्रा नि बढ्यो, टाइमिङ पनि बढ्यो। मात्रा नि यति थियो भने यति, त्यसपछि अनि टाइमिङ चाहिँ बिहान दिउँसो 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 बेलुका बेलुका खाइन्थ्यो भने बिहानदेखि बेलुकासम्म खाने थाल्यो। त्यसले थप अवेरनेस, सेल्फ अवेरनेस, म प्रति, मेरा भावनाप्रति, मेरा जिन्दगीप्रति, मेरा कामप्रति, मेरो कर्तव्यप्रति, मेरो हुन्छ नि सम्बन्धप्रति आफूलाई आपत परेर अरू थप समस्याहरू पनि झेल्न बाध्य हुनुभयो। अरू यताबाट आउँछ समस्या, घरायसी समस्या, तिनीहरूले अनेक तरिका केस त सल्टाउनु पर्यो, झुट नबोली बस्नै सकेन, खाएको हो भने पनि होइन भन्नै पर्यो, अहिले काहीँ यसो सामानहरू डिक्रायो भने होइन भन्नै पर्यो, केही गरे होइन, म सही छु, म ठिक छु, म पर्फेक्ट छु भन्दै धेरैभन्दा धेरै झुट बोल्नतिर खोज्यो। त्यसले गर्दा सही तरिकाले जज गर्न सकेन, आफूलाई मूल्याङ्कन गर्न सकेन, आफूले सही र गलत राय निर्माण गर्न सकेन। जसले गरे पनि सेल्फ जज कसरी गरियो, त खत्तम, त धरतीको बोझ, त सक्दैनस्, त हारिस्, त सक्दैनस् भनेर आफूले आफूलाई झुटो साबित गर्न, आफूले आफूलाई दोषी ठहर्याउन अनेक गरियो। त्यसपछि भएका कमजोरीहरू एक्सेप्ट गर्न एकदमै गाह्रो भयो। स्वीकारे पनि आफैसँग मात्रै स्वीकार्ने, व्यवहारिक रूपमा नस्वीकार्ने, स्वीकारेर व्यवहार बदल्न नसक्ने, स्वीकारे पनि अलिअलि स्वीकार्ने तर व्यवहार बदल्न नसक्ने। त्यसले गर्दा रेस्पोन्सिबिलिटीहरूमा समस्या आयो, जिम्मेवारीहरूमा समस्या आयो। त्यस्तो जिम्मेवारीबाट भाग्नतिर ट्राई गर्यो, सब गरे पनि लटरपटर गर्न ट्राई गर्यो। त्यसभित्र डरलाग्दो अर्को के डर हाबी भयो। यस्तो डर भयो, डरकै कारणले अनेक फेरि अनेक अनेक दिमागमा नौटङ्कीहरू आउन थाल्यो। डरकै कारणले के गर्ने के गर्ने निर्णयहरूमा निर्णय अनिर्णयको बन्दी बन्न खोज्यो। डर लाग्ने, पिर लाग्ने, पिर लाग्ने, डर लाग्ने। त्यसले कस्ता परिणामहरू आउँछन्, कन्सिक्वेन्सेसहरू जे सुकै आए पनि ठिक छ, म हारिसकेँ, म परिणाम भोग्छु भन्न खोज्यो। मेरो कलेजो गए पनि भोग्छु, मेरो खुट्टै काट्नु पऱ्यो भने पनि भोग्छु, अन्य मेरा अन्य साइकोसिस भयो भने पनि भोग्छ उसले। साइकोसिस भइसक्यो, साइकोसिस होइन हो भन्नै सक्दैन, हुन त एक त आफैमा सकिँदैन। जसले गर्दा आवेगी बिहेभियर, नाटकीय behaviour, dramatic behaviour, impulsive behaviour, emotional disbalance हुने र सेल्फ इस्टिम पुरै डाउन। सेल्फ इस्टिममा यस्तो डाउन कि अरू थप काम गर्न पनि नसक्ने, लो सेल्फ इस्टिमको शिकार हुनु पर्यो। त्यसले गर्दा रेस्पोन्स एकदम नेगेटिभ, यस्तो नेगेटिभ रेस्पोन्स, त्यो रेस्पोन्सले गर्दाखेरि परिवार पनि छक्क, त्यो रियाक्सन हुन्छ नि अनावश्यक अति कतिपय ड्रामेटिक रेस्पोन्सहरू, कतिपय रिस्क रेस्पोन्सहरू गर्न ट्राई गर्ने है। उस्तै परिस्थिति झगडा गर्न, पिट्न, उस्तै परिस्थिति भाग्न, यस्तो परिस्थिति आफ्नो होइन, कुनै कुनैले त अब त्यो सिरिन्ज सेयर पनि गरेको उदाहरणहरू धेरै छन्। एकदम जोखिमपूर्ण व्यवहार गर्न खोजियो, त्यसले त्यो बाध्य भयो है। अब जसले गर्दा डिस्ट्र्याक्सन फ्याक्टर पनि जान्ने होइन, कसरी डिस्ट्र्याक्ट गर्ने, कसरी एउटा उम्किने, भाग्ने, कसरी डिफेन्समा बस्ने, कसरी सेफमा बस्ने भन्ने कुरा जान्ने। त्यो नजानिसकेपछि अब झन् विकृत विषयहरू सिर्जना भयो। पर्सेप्सनप्रति आफ्नो पर्सिभ गर्ने विषय मेकानिजमै प्रब्लमेटिक भयो। त्यो मेकानिजम प्रब्लम भएपछि हरेक कुरालाई नेगेटिभली, हरेक कुरालाई प्रब्लमेटिक, हरेक कुरालाई असहज तरिकाले देख्न थाल्ने। अन्यथा हामीले केतिर जान छ भने पछुताउँदै तडपिँदै तडपिँदै पछुताउन, सब्सटेन्स युज गर्दै तडपिँदै तडपिँदै सब्सटेन्स युज गर्दै, आफूलाई खत्तम मान्दै पिउँदै पिउँदै खत्तम मान्दै गर्न थाल्यो। त्यसले राम्रो एटेन्सन दिन सकेन। हरेक कुरालाई लिएर तनाव र भयहरू सिर्जना गरेर अन्तिममा यो विषय, यो कुरा, यो फ्याक्टरलाई चाहिँ आफू एउटा डिसअर्डरको रूपमा रूपान्तरण गरियो, आफूले चाहेर होइन। फेरि अन्तिममा एडिक्सन र डिपेन्डेन्सी, त्यो बिना बाँच्नै नसक्ने भयो, त्यो बिना टिक्नै नसक्ने भयो। यो चाहिँ एउटा substance abuse, substance use, dependency, जस लतको जिन्दगीमा परिणत भयो। यो फ्याक्ट हो, यही हो नि। यहाँ हार्दै तडपिँदै तडपिँदै हार्दै भयो। यसमा सामान्यतया अलिअलि सपोर्ट परिवारको पाइयो, त्यही पनि प्रोफेसनल सपोर्ट बिचरा उनीहरूलाई आएन। कसरी उसलाई सपोर्ट दिने, कहाँदेखि उसलाई ट्रिटमेन्ट सुरु गर्ने, कुन एप्रोच सुरु गर्ने, मैले के भूमिका खेल्ने, परिवार के भन्छ क्लाइन्टले पीडितले के भूमिका खेल्ने, कहाँ कहाँ गरेर एकदम हेल्प लिने दिने भन्ने कुरा आएन। उही नखा मात्रै भन्न सक्यो, रुन सक्यो, परिवार रुन्छ, नखा भन्छ, नखा भन्छ, रुन्छ। तर आधिकारिक रूपमा एकदमै सही डायग्नोसिस, सही इन्टरभेन्सन र सही फलोअप भएन र तपाईँलाई अन्तिममा रियाब ल्याउन बाध्य भए अथवा तपाईँ आफै रियाब आउन बाध्य हुनुभयो। ठिक छ, यो मिल्यो होइन? हो। अब गर्ने के त? के त गर्नु पर्यो। अब यो सुनेर मात्रै त हुँदैन, यो त थाहा छ त, मै भोग्ने हो, मलाई थाहा छैन त, सिकाउनु पर्छ भने जस्तो हुन्छ। तपाईँलाई पनि थाहा भएको छ, विघ्न भयो, हामीले त भोग्यो मजाले, यही त हो मेरो पास, तपाईँलाई पनि थाहा भएको छ भन्नेसम्म भयो।
अब के चाहिँ ध्यान दिनुपर्ने कुरा हो भने विभिन्न एप्रोचहरू नलाएसम्म त्यो एडिक्सनले समाधान निकाल्दैन। ननिकाल्नुको एउटा मात्रै आधार भनेको चाहिँ एक त त्यो चिजै त्यस्तो, त्यसले काम गर्छ, त्यसले नेगेटिभ काम गर्छ। अर्को कुरो त्यसले तपाईँको गुणमा पनि हान्छ, पर्सनालिटीमा पनि हान्छ, त्यसले तपाईँको सम्बन्धमा पनि हान्छ, त्यसले अघि जे जे भन्यो त्यो सबैमा हान्यो। अब गर्ने केमा अलिकति बहस गर्न ट्राई गरौँ। सबभन्दा पहिलो भनेको माइन्डफुलनेस भन्छ, वान टास्क वान एटेन्सन। यतिखेर बायोलोजिकल, साइकोलोजिकल र सोसियल फ्याक्टरमा त्यो ड्रगका कारणले अथवा ड्रगसँग मिसिएको अरू पर्सनालिटी र मुडका कारणले असर परेको हुन्छ। ड्रग आफैमा एउटा समस्या, मस्तिष्कका विभिन्न फङ्सनमा डिस्टर्ब गरिसकेको छ, त्यसले गर्दा अन्य बिहेभियरमा हानेको छ। पहिलेदेखि नै बिहेभियर अथवा अन्य पर्सनालिटी इस्यु छ भने त त्यसले झन् त्यो ड्रगले मिक्स भएर झन् झन् समस्या बनाइदियो। भनेपछि अब गरौँ के त, यहाँ बस्नुन्जेल, जतिसम्म यहाँ बस्नुहुन्छ यहाँ बस्नुन्जेल र बाहिर गइसकेपछि यिनै विषयहरू अब अभ्यासहरू ट्राई गर्ने, ठिक छ। सबभन्दा पहिलो भनेको माइन्डफुलनेस। तपाईँको मन शान्त हुनुपर्छ। एक त तपाईँलाई यहाँ पाइँदैन केही पनि खान, अर्को कुरा तपाईँ ट्रिटमेन्टमा बस्नुभएको छ, दुइटै आधारले तपाईँ एकदमै आनन्द भएर बस्नुपर्छ, शान्त भएर बस्नुपर्छ, बस्न ट्राई गर्नुपर्छ। जे जे प्रेजेन्टमा छ त्यसैमा माइन्ड एटेन्सन दिन ट्राई गर्नुपर्छ। दिमाग धेरै चल्छ, यति चल्छ दिमाग। एक त पहिल्यै दिमाग चल्ने समस्या थियो, झन् एडिक्सनले गर्दाखेरि त्यो दिमाग अर्कै तरिका, अनहेल्दी तरिकाले चलाउन भूमिका खेल्यो है, अनहेल्दी तरिकाले चलाउन भूमिका खेल्यो। दिमाग धेर चल्छ, डर धेर, पिर धेर, पछुतो धेर, घृणा धेर, होइन, ब्लेम धेर, बुझ्दै अनेक तरिकाले दिमाग चल्छ। आफै हेट, आफूलाई घृणा धेर, भ्यू धेर, वर्ल्ड भ्यू धेर, अदर्स भ्यू, आफ्नो सेल्फ आइडेन्टिटी के के यता कचा कुचुक कचा कुचुक चल्छ। र ठिकै छ, साथीसँगै हुन्जेल त एकछिन, कहिलेकाहीँ एक्लै हुँदा यत्तिकै चल्छ। माइन्डफुलनेस, तपाईँहरू जतिखेरै सजिलो शान्त हुन ट्राई गर्ने, दिमाग नचलाउने, व्यवहार धेर नचलाउने, शान्त हुन ट्राई गर्ने, बुझ्दै। विशेष गरी मेडिसिन नचलाएको साथीहरूलाई झन् आपत पर्छ, दिमाग धेर चलेर, त्यो ट्राई गर्ने। दोस्रो फिचर भनेको तपाईँले एक्सर्साइजमा धेरै ध्यान दिने। अब तपाईँको एक्सर्साइज भनेको तपाईँको मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्यको लागि धेरै सपोर्ट हो। तेस्रो फिचर भनेको हरेक कुरालाई पोजिटिभली लिइदिने, प्राय हरेक कुरालाई नेगेटिभली लिए पनि मैले त्यो बेलामा नजानेर त्यो व्यवहार गरे हो, म त्यसलाई धेरै नेगेटिभ लिनु हुँदैन मैले भन्नु। धेरै आफूलाई आरोप किन गर्नुहुन्छ यार, तपाईँ त एडिक्सनमा पो फस्यो त, थोरै यहाँ अपराध गरे हो र, त्यो त एडिक्सन हो नि। ल मेरो मुखमा पऱ्यो भने मेरो 4-5 दिन मजाले परोस् त, ब्राउन सुगर, ए उसो केटा हो लिउँ न त फेरि भन्ने आइहाल्छ, जसलाई नै आउँछ, जसलाई नै आउँछ यो चिज। त्यो केमिकल हो क्या चिज, केमिकलले काम गर्छ र नहुने काम गर्छ। जसरी हुन्छ समय व्यतीत गर्ने, बुझ्ने हजुर। बिजी रहने भनेको चुकचुक चुकचुक केही चलिरहने, केही गरिरहने, आनन्दले चुप्पा लागेर बस्यो भने केही न केही, चाहे गेम खेलेर हुन्छ, चाहे केही पढेर हुन्छ, चाहे गफ गरेर हुन्छ, गफ गर्ने टाइम छ भने गफ गरेर, क्लास छ भने क्लासमा फोकस गरेर तपाईँले हरेक पटक तपाईँले आफ्नो समय व्यतीत गर्ने, बुझ्ने। सबभन्दा महत्त्वपूर्ण कुरा अर्को भनेको सेल्फ रिफ्लेक्सन भन्छ, आफूलाई रिफ्लेक्ट गरेर हेर्ने, खतम मानेर होइन, खत्रे मानेर नि होइन, जे हो त्यही। मैले विगतमा गरेका बिहेभियर समस्यामा थिएँ, ठिकै छ, तर म यो यो कुराहरू लिएर, मेरो यो यो क्षमतालाई लिएर, मेरो यो ज्ञानलाई लिएर, यो मेरो ढङ्ग, यसरी यो सपोर्ट सिस्टमलाई लिएर म अब चेन्जको लागि प्लान गर्छु, चेन्जको लागि रणनीति बनाउँछु भनेर अत्यन्त मिठो सेल्फ रिफ्लेक्ट गर्ने, आफूलाई जहिल्यै केयर गर्ने, आफ्नो मनलाई, आफ्नो शरीरलाई जहिल्यै केयर गर्नुपर्छ। यहाँ त झन् त कति सजिलो छ केयर गर्नको लागि, कमसेकम तपाईँहरूलाई टाइम छ, बाहिर पो टाइम थिएन त, अनहेल्दी टाइम स्पेन्ड भइरहेको थियो, तर यहाँ त टाइम छ नि, तपाईँले आफूले आफूलाई केयर गर्नको लागि टाइम मिलाउने। अनि टाइम म्यानेज बाहिर गइसकेपछि अब यहाँ त टाइम म्यानेज सिस्टमले गरिदिन्छ, बाहिर गएपछि आफैले टाइम म्यानेज गर्न ट्राई गर्ने। तपाईँलाई जे कुरामा मजा आउँछ त्यो लिन कम ट्राई गर्ने, अथवा सकेसम्म लिँदै नलिने।
जोसँग आनन्द आउँछ, जुन अनहेल्दी कोपिङ मेकानिजम थियो त्योबाट भाग्न ट्राई गर्ने। तपाईँले एउटा वेलबिङ र एउटा आनन्द र पोजिटिभको फिचरबाट मात्रै आफूलाई उभ्याउने, म सक्दिनँ भन्ने त हुन्छ, तर सक्दिनँ भन्यो भने त कहिलेकाहीँ त कोसिस नपुग्या होला, त्यही पनि थेराप्युटिक हिसाबले कोसिस नपुग्या होला। आफूले त ट्राई गरियो, तर थेरापीको हिसाबले यो म थेरापीमा हुन्छु, म थेरापीमा बस्नुपर्छ भनेर कोसिस नगरेको हुनसक्छ। अर्को फिचर भनेको सोसियल ग्रुप, सपोर्टिभ ग्रुपमा ध्यान दिनु। तपाईँ एक्लै केही गर्न सक्नुहुन्न, त्यो थाहा पाइसक्नुभयो तपाईँले। अब सपोर्ट, विशेष गरी ग्रुप काउन्सिलिङ, ए मिटिङमा जहिल्यै सहभागी हुने बाहिर गएर। तपाईँ त्योबाट भाग्न, तपाईँ ए मिटिङबाट त एनए मिटिङबाट भाग्नुभयो भने तपाईँ एकदमै सेन्सिटिभ पर्सन हो। त्यो लज्जावती झार जस्तो, कच्चा माटो जस्तो, टच मी not झार छ नि, छोएकै काम गरिहाल्ने, त्यस्तो सेन्सिटिभ पर्सन हो। जतिखेर पनि तपाईँ त्यो विषयको रिल्याप्स हुन सक्ने सम्भावना बोकेको मान्छे हो। त्यही भएर तपाईँ त एकदम आफ्नो थेरापिस्ट बन्ने, तपाईँ आफ्नो थेरापिस्ट बन्ने। अर्को इन्डिभिजुअल ट्रिटमेन्ट एन्ड थेरापी, तपाईँले आफ्नो उपचार साइकियाट्रिस्ट र काउन्सिलरबाट तपाईँ कहिल्यै हट्न पाउनुहुन्न, कि साइकियाट्रिस्टबाट कि काउन्सिलरबाट कि दुवैबाट, कहिल्यै नहट्नु। हप्तामा एक दिन, महिनामा एक दिन भयो भने जानुपर्छ। तपाईँले साइकियाट्रिस्टलाई त यत्तिकै भेट्न भयो भने जानुपर्छ। औषधि खानुहुन्न भने सर यो कन्डिसन छ मेरो, मलाई केही कस्तो छ अहिले मेरो कन्डिसन भनेर, मलाई कसैले सिकाउने होइन भने जस्तो गर्नु, त्यो चुकिहाल्नु भयो। तपाईँको दिमाग चल्यो कि तपाईँ चुक्नुभयो, किनभने तपाईँको दिमागमा अहिले समस्याहरू भरेको हुन्छ। के समस्या? डिसिसन मेकिङमा समस्या, माइन्डमा रिडिङमा समस्या, अनेक होइन इन्फ्लुएन्स, छिटै एकैछिनमा नाइ भन्नै नसक्ने, सकेसम्म धेरै सोसल इन्गेजहरू बढी हुने, समाजका यिनै होइन समाज कार्यहरू हुन्छ क्या, सोसल वर्क हुन्छ, प्रोफेसनल सोसल वर्कहरू सब जानी बस्ने, भोलिन्टियर गर्ने, आफू नसारहित भएर मान्छेको भावनामा काम गर्ने प्रकारका कामहरू गर्ने, त्यहाँ तपाईँलाई आनन्द आउँछ, त्यहाँ तपाईँलाई फिलिङ्सहरू आउँछ, त्यहाँ तपाईँलाई आहा कस्तो आफूलाई माया गर्न मन लाग्छ, तपाईँले गरेको काम जिम्मेवारीहरूलाई लिएर कस्तो आफूले आफू प्राउड फिल गर्नुहुन्छ है, म खत्तम भन्न आउँदैन क्या, हो खतरै रहेछ नि म पनि भन्ने हुन्छ। अरू फिचर भनेको एकदम कलात्मक गतिविधितिर बढी महत्त्व दिने। आर्ट आफैमा थेरापी हो, बुझ्ने? आर्टिस्टिक त्यो प्रोग्रामहरू हुन्छ नि, कला आफैमा महत्त्वपूर्ण हो। जुनसुकै कला, सङ्गीत कला, नाट्य कला, मूर्तिकला, चित्रकला, डिजाइन सम्बन्धी, ग्राफिक कला है, जे जे हुन्छ, एब्स्ट्र्याक्ट एन्ड आर्टहरू, डान्स जे गर्नुहुन्छ, अभिनय कला अथवा अन्य अहिले आएका नयाँ नयाँ कलाहरू जान्ने, बुझ्दै? तपाईँले त्यो सब्सट्यान्सले लिएको युफोरिया मेटाउनै पर्छ, नत्र तपाईँलाई अरू कुनै कुराले खुसी दिन सक्दैन। सब्सट्यान्सले दिएको तपाईँलाई त्यो हुन्छ नि, त्यो ट्रिप हुन्छ नि, त्यो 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 मजा लुट्ने विषयबाट तपाईँ भाग्नै पर्छ। अर्को नेचुरल बन्न ट्राई गर्ने, एकदम प्रकृतिसँग रमाउनु। प्रकृतिसँग रमाउनु हाम्रो एकदम बेसिक गुण पनि हो। तपाईँलाई थाहा छ मान्छेको गुण हो भने मान्छे नै प्राकृतिक हो खास। अहिले मात्रै यो आर्टिस्टिक बढी भयो, आर्टिस्टिक भनेको गलत तरिकाको आर्ट बढी भयो। अनि तपाईँले केही काम पाइनस् पढ भन्नु पऱ्यो आफूलाई, पढ्ने कति छन् ज्ञान लिने कुराहरू, जुनसुकै फिल्डको ज्ञान छ अहिले त। पहिला जस्तो हो र यस्ता यस्ता छन् ज्ञान लिने, ज्ञान रिसिभ गर्ने प्लेटफर्महरू, रिसिभ गर्ने एपहरू, रिसिभ गर्ने बुकहरू। अब ज्ञानी बन्नु ट्राई गर्ने, म ज्ञानी बन्छु, म धेरै ज्ञानी बन्छु, किनभने मैले नसामा त बसेँ तर मेरो एउटा ठुलो पार्ट छुटेको छ, पढ्छु भन्नु ट्राई गर्ने, चाहे एकाडेमिक अथवा अन्य अन्य आउट कोर्सहरूको अथवा कुनै ट्रेनिङहरूको, बुझ्ने? अर्को फिचर भनेको हेल्प जहिले माग्न ट्राई गर्ने। यो समस्या हेल्प माग्दाखेरि लाज लाग्छ, हेल्प माग्दाखेरि चाहिँ अपहेलित होइन्छ, हेल्प माग्दाखेरि हाँसोको पात्र होइन्छ, हेल्प माग्दाखेरि म त खत्तम मान्छन् भन्ने सोचेर तपाईँले कहिले हेल्प माग्नु भएन। हेल्प माग्नु कस्तो लाज भयो, डर भयो। हेल्प माग्न एकचोटि खोज्यो अनि उनीहरूको डायलग भेटिन्छ, डायलग भेटेपछि तपाईँहरूलाई ठिक छ म यसै हारेको उसै हारेको भन्ने हो। अब म्युजिक थेरापीतिर जाने, एकदमै म्युजिक सुन्ने, म्युजिक पनि जुनले तपाईँलाई उत्तेजित बनाउँछ त्यो म्युजिक होइन, जुनले तपाईँलाई सजिलो बनाउँछ त्यो म्युजिक सुन्न ट्राई गर्ने। कसै कसैलाई अध्यात्मले नै हेल्प गर्छ, कसै कसैलाई एकदम प्रार्थना होइन भक्ति, कसै कसैले त्यसले नै हेल्प गर्छ, कसै कसैलाई योग ध्यानहरूले नै सहयोग गर्छ। तपाईँलाई केले सहयोग गर्छ त्यो आफै छुट्याउने।
अनि सबभन्दा धेरै रमाइलो गर्ने, बिना सब्सट्यान्स, बिना अरू ती तपाईँलाई दुःख, तपाईँलाई जिन्दगी बर्बाद गर्ने ती मान्छेहरू बिनाको आनन्द, अरू मान्छेहरूसँग आनन्द लिन ट्राई गर्ने, नेचुरल पर्सनहरूसँग हाँस्ने हँसाउने, किन स्किल त छ, गलत ठाउँमा पो प्रयोग भयो त, क्षमता त छ, अलिक त्यही अलिक प्याटर्न नमिलान हो, यतातिर गर्नु पनि यतातिर गरियो, त्यो कुरा बुझ्ने। हरेक विनोद क्या एकदम रमाइलो हाँसी मजाकतिर ट्राई गर्ने, आनन्द हुने, सकेसम्म धेरै मनोरञ्जनात्मक हुने, मुभीहरू हेर्ने, आफूलाई एकदमै खुसी बनाउनु ट्राई गर्ने। त्यो युफोरिया होइन, त्यो आर्टिफिसियल खुसी होइन। फेरि आर्टिफिसियल खुसीले तपाईँलाई तपाईँको हरेक विषयहरू समस्यामा ल्याइदिन्छ। एकदम मोटिभेसन सम्बन्धी भिडियो, फेरि जुन पायो त्यही मोटिभेसन होइन, रियल मोटिभेसन, विशेष गरी ड्रग छोडेका साथीहरूको अथवा ड्रग सम्बन्धी क्लासहरू सम्बन्धी मोटिभेसनहरू लिने, अथवा कसैले मोटिभेट गरिदिनको लागि काउन्सिलरहरू पक्रिने, एकदमै हेल्प हुन्छ। तपाईँले कुनै दिन पनि तपाईँलाई नेगेटिभ विचार आउने बित्तिकै आफू या अरूप्रतिको आउने बित्तिकै फेरि चेन्ज हुन भएन बाबु, होइन यस्तो, त्यो एप्रोच चेन्ज गर्न भन्ने, आफूप्रति नेगेटिभ आए पनि अरूप्रति नेगेटिभ आए पनि। अनि भोजन एकदम हेल्दी गर्ने, जे पाए त्यही, जहाँ पाए त्यहीँ होइन, एकदम हेल्दी, हरेक कुरा म अब देउता बन्छु भन्न ट्राई गर्ने, म अर्कै बन्छु, मेरो जीवन अर्कै हुनेवाला छ, अर्कै प्लान छ भन्ने कुरा ट्राई गर्ने। हरेक कुरालाई प्रब्लम सल्भ गर्दा एकदमै ध्यान गरेर दिएर समाधान गर्न ट्राई गर्ने, हतारमा होइन, ह्युरिस्टिक भन्दैमा हतारमा पनि होइन, आफू जान्ने छु भन्दैमा एक्लै डिसिजन पनि होइन। तपाईँले हरेक समस्याको समाधान एक्लै नगर्ने, किनभने एक्लै समाधान गर्दा माल एडिप्टिभ कोपिङ भयो, बेढङ्गको कोप भयो। अरूको सहारा लिन ट्राई गर्ने, म जान्ने छु नै मेरो प्रब्लम हो भन्ने, म जान्ने छु तर यसले कोप गलत तरिकाले गर्यो, कतिपय गर्दै गरेन, कतिपय नेगेटिभ तरिकाले गर्यो। त्यस कारण एकदमै समस्या समाधान गर्दा ध्यान गर्ने, जुनसुकै समस्याको समाधान चाहिँ नसारहित हिसाबको बिहेभियर प्र्याक्टिस गर्न ट्राई गर्ने। कसै कसैलाई प्राकृतिक चिकित्साहरू हुन्छ, त्यो काहीँ काहीँ हुन्छ, त्यतातिर जान ध्यान दिने। औषधि चलाएका छ भने धेरै पानी पिउने, छैन भने पनि बढी पानी पिउने, पानी अत्याधिक पिउने। पानीले तपाईँलाई धेरै सजिलो बनाउँछ। तपाईँ प्रशस्त पानीले गर्दा दिनभरि तपाईँलाई एकदम कस्तो कम्फर्टेबल बनाउनु ट्राई गर्छ। अनि एकदम स्वतन्त्र हुन ट्राई गर्ने, स्वतन्त्र कस्तो, फेरि स्वतन्त्रको नाममा जे पायो त्यही टाइपको होइन, बुझ्नै, कस्तो फ्री र इन्डिपेन्डेन्ट भन्छ क्या। त्यो फ्री, त्यो जे पायो त्यही एकदमै सबैले मलाई केयर गरेको छ, तर म आफू इन्डिपेन्डेन्ट हुन ट्राई गर्ने, आफू एकदमै ठिक छ, सबैले म अरूबाट टाढा त हुन्न, तर पनि म आफ्नो डिसिसनहरू एकदम सजिलो प्रकारको बनाउँछु भनेर ट्राई गर्ने। अनि अर्को विषय इच्छा शक्तिहरू, विल पावरहरू एकदमै ध्यान दिएर व्यवस्थित गर्ने। यतिखेर विल पावरहरू हट्छ, घट्छ, भाग्छ धेरै कुराले गर्दाखेरि, बायोलोजिकल, साइकोलोजिकल हरेक कुराले। सक्नुहुन्छ भने दैनिक कार्यतालिका बनाउनु ट्राई गर्ने, म यो गर्छु, यो गर्छु, यो गर्छु। फेरि अनावश्यक नसक्ने काम पनि गर्नतिर हात नहाल्ने, सक्दिनँ म, नसक्ने कुरा नि सक्छु जस्तो लाग्ने, सक्ने कुरा नि सक्दिनँ जस्तो लाग्ने हुन्छ यहाँ। नसक्ने कुरा सक्छु जस्तो लाग्ने कन्फिडेन्स कस्तो आयो, सक्ने कुरा सक्दिनँ अथवा म गर्दिनँ आया भने जस्तो हुन्छ, बुझ्नै, त्यो ध्यान दिने। अनि महत्त्वपूर्ण कुरा भनेको एक्सेप्ट गर्ने, स्वीकार्ने, अरूले गरेको तपाईँलाई दिएको आपत पनि स्वीकार्ने, आफ्ना कमजोरीहरू पनि स्वीकार्ने र चेन्ज हुन ट्राई गर्ने। आफू चेन्ज हुने, उसलाई चेन्ज गर्न सकिँदैन भनेर ट्राई गर्ने, गऱ्यो भने उसले हेल्प माग्यो भने पनि सकिँदैन भनेर ट्राई गर्ने। अनि मुख्य कुरा पर्सेप्सन नै चेन्ज गर्ने, दृष्टिकोण नै, मिनिङै चेन्ज गर्ने। तपाईँको मिनिङ त्यही भएको कारणले तपाईँसँग त्यही प्याटर्न बनेको हुनसक्छ। कारण मिनिङ पनि एकचोटि काउन्सिलरलाई पढ्नलाई म यस्तो मिनिङ लाउँछु, यो विषयलाई यसरी बुझ्छु, यस्तो ठान्छु भन्नतिर ट्राई गरेर एकदम क्रिएटिभिटीमा, रचनात्मक कुराहरूमा ध्यान दिने, पोइम लेख्ने होइन, नयाँ नयाँ राम्रो राम्रो क्रिएटिभ कुराहरू गर्ने, ड्रामाहरू छ भने त्यो पनि जाने, केही आर्टहरू छ भने, यदि कन्सेप्टहरू छ भने, थ्योरीहरू आउँछ भने त्यो पनि ट्राई गर्ने, एकदम क्रिएटिभ हुन ट्राई गर्ने। अनि एकदम सही तरिकाले सोसल नेटवर्कहरू, सोसल साइटहरू चलाउने ट्राई गर्ने। त्यो भए चौबिसै घन्टा खुरखुर खुरखुर चलाएको छ, टिकटक हेरेको छ, त्यो पर्दैन। त्यसले तपाईँलाई सजिलो बनाउनु, त्यो कोपिङ मेकानिजम मात्रै हो त्यो टिकटक सार्ने भनेको। तर यसो अरूतिर झ्याउ सर यसो कमसेकम झझल्काहरू आउँछन्, त्यहीँ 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 चित्र आउँछ, त्यो मात्रैले सपनाहरू देख्न ट्राई गर्ने, राम्रो राम्रो उद्देश्यहरू राख्न ट्राई गर्ने। अब नयाँ तरिकाको सपनाहरू, छोटो छोटो short term goal, middle term अनि लङ टर्म गोलहरू ट्राई गर्ने, त्यतातिर जान खोज्ने, जिम्मेवारीहरू लिन ट्राई गर्ने। म यो गर्छु र म पुरा गर्छु। परिवारलाई आफूलाई जिम्मेवारीहरू बोध आफूलाई नै ओहो सक्दो रहेछु त यार, म पनि त मजाको रहेछु त यार भन्नेतिर हुन्छ। बुझ्नु है, बुझ्नुभयो? जिम्मेवारी बोध गर्नतिर ट्राई गर्ने। यहाँ पनि पाएका जिम्मेवारीहरू मनन गर्ने, यसो हो है मैले पाएको जिम्मेवारी। यहाँ त अब धेरै जिम्मेवारी पाइँदैन, पाए पनि कोही कोहीले पाउँछन्, सबैले पाउँदैन, तर जति पाएको छ त्यो पनि ठुलो जिम्मेवारी हो भन्ने सोच्ने। मुख्य कुरा स्वास्थ्यलाई प्राथमिकता दिने। मेडिसिन रेगुलर चलाएको छैन भने चल्ने, चलाउने, चल्नु पर्दैन भने अरू अरू विषयले आफ्नो मन र तनलाई हेल्दी बनाउन चाहिँ ट्राई गर्ने। अनि प्रशस्त पानी र ताजा हावा चाहिँ तपाईँहरूको मुख्य विषय हो, बुझ्नु नि। हावा एकदम हेल्दी आउँदा यहाँ एरिया त राम्रो छ, त्यो उता हाम्रो एरियाभन्दा हावाको लागि ताजा हावामा बस्ने, घाममा बस्ने सकिन्छ भने मिल्छ भने त्यो ट्राई गर्ने। नयाँ एक्सपिरियन्सहरू बटुल्न चाहिँ ट्राई गर्ने, नयाँ केमिकल टेस्ट लिन होइन, नयाँ एक्सपिरियन्स, नयाँ नयाँ अनुभवहरूतिर के चाहिँ हुँदो रहेछ त्यो जानौँ, त्यो चाहिँ बुझौँ भन्ने तपाईँलाई एकदम हेल्प गर्छ। अनि आफू पनि इन्टरटेन गराइदिन ट्राई गर्ने, सेन्स अफ ह्युमर बढाउनतिर ट्राई गर्ने है। अनि कसैले तपाईँलाई राम्रो हुँदैछ भने चाहिँ ओहो धन्यवाद सिक्छ, आफूले आफूलाई धन्यवाद भन्ने, यो ट्रिटमेन्ट हो भनेर बुझ्ने। यो तपाईँलाई ल्याएर जबरजस्ती ठुसाइदिए होइन, यो ठुलो आशले राखेको हो परिवारले, तपाईँलाई पनि केही त आश लिनुपर्छ। कतिलाई त आफ्नो नै आश होला म चेन्ज हुन्छु भन्ने हुनसक्छ, अझै बढाउने आशहरू सक्दिनँ कि भन्दा होइन म ट्राई गर्छु के भयो त, पोजिटिभली लिने, एकदम सजिलो तरिकाले लिने विषयवस्तुहरूलाई। अनि सपोर्ट जहिले खोज्ने, सपोर्ट बिना तपाईँलाई गाह्रो हुन्छ, बुझ्ने। र सकेसम्म धेरै आफूलाई माया गर्ने, सब्सट्यान्सलाई होइन, परिवारलाई माया गर्ने, घृणा होइन है। अथवा परिवारमा माया गर्न अहिले सकेको छैन भने सक्दिनँ, अहिले मेरो त्यो छैन नि त, मैले परिवार राम्रो गर्न सक्दिनँ, ठिक छ मलाई समस्या छ नि त भन्न ट्राई गर्ने। आफूले आफूमा काम गर्ने, आफ्नो परिवारमा काम गर्ने, र सक्नुहुन्छ भने तपाईँ आफ्नो साथीमा पनि काम गर्न ट्राई गर्ने, त्यो पनि उसले मागेको खण्डमा, जबरजस्ती थुपारेर होइन भन्दै यो अहिलेको छलफलमा अब अर्को तरिकाको बहस हुन्छ। धन्यवाद।